लामा। अनि आज 9 तारिक बिहिबारको दिन जनवरी एउटा जिडिएनएसको लाइब्रेरी हलमा एउटा सानो सभा बसेको थियो, यो चालक अनि मालिकहरू लिएर। अनि आज चाहिँ एउटा नयाँ चालक सङ्गठन गठन भएको। फेरि तपाईँले सोच्नुहुन्छ होला दार्जिलिङमा यो च्याउ जस्तो उम्रिँदैछ सबै संस्थाहरू भन्ने, तर यो त्यस्तो होइन। कारण एक दुईवटा एउटा संस्था चाहिँ अलिकति काम नगरेको जस्तो अनुभव गरेकोले गर्दाखेरि चाहिँ अनि जति पनि यहाँनिर अब गाडीको मालिक अनि चालकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा नयाँ खोलौँ भन्दाखेरि चाहिँ अन्त सबैजना जतिजना चाहिँ एकदमै दार्जिलिङको लागि माया गर्ने, दार्जिलिङको ट्राफिक समस्यादेखि लिएर अनि गाडीहरूको जतिवटा समस्या छ त्यो सबैलाई अब माया गर्नेहरू जतिजना जोडिएकोहरू चाहिँ आएर अनि मसित सल्लाह लिनु थाल्यो। अनि चाहिँ आज एउटा हामीले मिटिङ गरेको थियौँ। अनि आज चाहिँ एउटा नयाँ यो संस्था खोलेको छ, Himalayan Driver and Owners Welfare Association भनेर है। यसमा चाहिँ हामीले चालक मात्रै नबनेर मालिकहरूलाई पनि गाभेको कारण अब कतिवटा चाहिँ अब गाडीहरू मालिकले नै ड्राइभ गर्ने हुन्छ आजकल। अनि त्यो गर्नाले चाहिँ अनि सबैजना नै अब बुद्धि भएकोहरू, राम्रो जो चाहिँ एकदमै डिभोटेडहरू छ उहाँहरू सबजना लिएर चाहिँ आज एउटा बनाएको छौँ। अनि यो यसमा चाहिँ अब हाम्रो यसलाई सुरुमा अब गरौँ है भन्नेमा चाहिँ सुरुदेखि नै हाम्रो यहाँ सञ्जय भाइ पनि हुनुहुन्थ्यो अनि दिपेश भाइहरू, यो कतिजनाले चाहिँ पुरानो सङ्गठनहरूमा चाहिँ कुनै एउटा ठोस काम नगरेको जस्तो देखेर उनीहरू चाहिँ मलाई भन्दै थियो। त्यतिमा नै फेरि हाम्रो यहाँ राहुल भाइ चाहिँ फेरि अब गोर्खा एकतामा हुनुहुन्थ्यो। गोर्खा एकतामा अब के अब मन मिलेन, कसो भयो कसो के भयो, अब त्यो अहिले उहाँले नै भन्नुहुन्छ। अनि त्यो भएर अन्त राहुल भाइ आएर फेरि मलाई अन्त अप्रोच गर्दाखेरि चाहिँ मैले अन्त हुन्छ नि त अब तपाईँहरूलाई म एउटा गाइड चाहिँ गरिदिन्छु, तर खास अब प्रेसिडेन्ट सेक्रेटरीहरू चाहिँ तपाईँहरूकै माझमा नै छान्नुहोस्, किनभनेदेखिलाई तपाईँहरू गाडी कुदाएर हिँड्ने यङ जेनेरेसन्सहरू, अब म सबैलाई एडभाइस चाहिँ गर्छु। अब जसरी यहाँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी छ हाम्रो पासाङ भाइहरूको, त्यसमा नि कतिवटा सल्लाहहरूमा म हिँडिरहेको हुन्छु, उहाँहरूको प्रोग्राममा म अब साथ दिइरहेको हुन्छु। त्यसैले गर्दाखेरि म चाहिँ सबैजनासँग नै मिलेर गरिरहेको हुन्छु। अनि म यता टुरिज्ममा नि अब छु फेरि, त्यसले गर्दाखेरि चाहिँ अनि तपाईँहरूलाई ठिकै छ, अलिक दिन म गाइड गर्छु, यदि दरकार पऱ्यो भने पुरै पनि गाइड गरौँला, तर अब अहिले फिलहाल चाहिँ अब तपाईँहरूको यो अलिक दिन चाहिँ म एकदमै ब्याकबोनै भएर बस्छु भनेर उहाँलाई पनि मैले वचन दिएको छु।
किनभने अलरेडी दार्जीलिङमा गोर्खा एकता चालक सङ्गठन छ, अर्को हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी पनि छ। नयाँ सङ्गठन, चालकहरूको नयाँ सङ्गठन खोल्नुको मेन कारण के हो?
अब सर्वप्रथम नमस्कार सम्पूर्णमा, म राहुल। अन्त म अहिले धेरै नै अब मान्छेको मनमा उत्सुकता जागिरहेको छ, किनभने अस्ति पनि मेरो एउटा स्टेटमेन्ट आएको थियो कि हामी थर्सडेदेखिको एउटा नयाँ संस्था दार्जिलिङमा इस्ट्याब्लिस गर्ने भनेर। र तपाईँले जुन प्रकारले क्वेसन सोध्नु भएको छ त्यो प्रकारको क्वेसनको लागि मेरोमा आन्सर छ, किनभने अहिलेको समयमा हाम्रो युवा जति पनि चालक दाजुभाइहरू छन् उनीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ गुनासोहरू भन्छ नि कि कतिवटा हामीले पुऱ्याउनु नसकेको चिजहरू छ, जुन चाहिँ हामीले सायद कतिवटा अनदेखा गरेर पनि ठुलो संस्थाहरूले गएको छ हामीलाई। र साथसाथैमा हाम्रो भाइहरू यति साह्रो एक्टिभ छ अहिलेकोहरू कि उहाँहरूलाई नपुगेको चिजहरू उहाँहरूले हाम्रोमा ल्याएर चाहिँ अहिले चाहिँ हामीलाई बताउँदैछ कि दाजु यो चिजमा काम गर्नुपर्ने थियो, तपाईँहरूले यो गर्नुपर्ने थियो। हामी प्रदीप अङ्कललाई एभ्री डे उहाँकोमा गइकन त्यहाँनिर अफिसमा बसेर डेली सजेसन्सहरू दिँदैछ। अन्त त्यो सजेसन्सहरूले गर्दाखेरि पनि हामीलाई पनि लाग्यो कि हामी भोलिको दिनमा यदि भाइहरू युथको साथ पाएछ भने अझै युथहरूलाई यस्तो प्रब्लम परिरहेछ भने त मेन त हामीले काम गर्नु त युथको लागि हो, किनभने आउँदो जेनेरेसन्सको लागि हामीले काम गर्नु सकेन भने हामी त्यो संस्थामा बसेको र नबसेको के कामै छैन। अन्त त्यसैले गर्दाखेरि चाहिँ हामीले निर्णय लिएर चाहिँ यो नयाँ संस्था खोलेको छौँ। यो संस्थाको म तपाईँलाई ब्यानर हामीले एउटा सानो बनाएर लिएर आएको छौँ है। यो तपाईँहरूलाई हामी आज यहाँबाट देखाइदिँदैछौँ।
ड्राइभर अनि ड्राइभर के अरे गाडी मालिकहरू छ कि खरसाङ कालिम्पोङकोहरू पनि यसमा इन्भल्भ?
हजुर, यसमा चाहिँ तपाईँको अहिले फिलहालै चाहिँ हामी दार्जिलिङकै ड्राइभर्सहरू छ यसमा चाहिँ। यसमा कुनै पनि बाहिरको अहिलेसम्म चाहिँ जोडेको छैन, तर हाम्रोसँग जोडिनु लागि चाहिँ धेरै फोनहरू आइरहेको छ लगातारै। हामी हिजो बात मारिरहेको छौँ कतिजनासँग र उहाँहरूले एकदमै राम्रो तपाईँले स्टेप लिनु भएको छ र हामी तपाईँहरूसँग जोडिनु लागि तयारी छौँ भनेर हामीलाई फोन गरेको गरेको नै छ।
अच्छा, यो के पुरानो जुन चाहिँ सङ्गठनहरू छ नि, जुन चाहिँ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, उनीहरूले पनि ठिकसित काम गर्नु नसकेको कारण नै यो नयाँ सङ्गठन खोल्नु परेको हो।
हजुर हजुर हामी त्यस्तो भन्नु सक्दैनौँ, किनभने हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले अहिलेसम्म चाहिँ मेरो विचारमा लाग्छ कि जहिले पनि चालकको हितमा नै काम गरेको छ उहाँहरूले। हाम्रो पासाङ दाजुले अनि विधान दाजुहरूले जहिले पनि देखेको छौँ हामीले कि जुन चिज जेनरल चिजहरू हुन्छ उहाँहरूले एकदमै फोकस राम्रो प्रकारले काम गरिरहेको हुन्छ। तर कतिपय चिजहरू यस्तो हुन्छ, अब सायद मनमुटाउ पनि होला कतिजनाको भाइहरूको, किनभने अब उहाँहरू त्यो जग्गामा पुग्नु सकेको छैन, उहाँहरूसँग काम गर्नु सकेको छैन है। हामी ग्रास लेभलमा भएकोले गर्दाखेरि हामी डे टु डे लाइफमा उहाँहरूसँग गाडी चलाएर बात मारिरहेको हुन्छौँ। त्यो बात मार्दाखेरि चाहिँ उनीहरूकोबाट चाहिँ गुनासो निस्किन्छ। अन्त त्यो 10 प्रकारको गुनासो निस्किँदाखेरि चाहिँ हामी चाहिँ उहाँहरूसँग हामीलाई काम गर्नु पनि इच्छा लागेको एउटा उत्सुकता उहाँहरूकोमा जुन चाहिँ प्रकारको छ कि म दार्जिलिङको टुरिज्ममा इन्टरफेयर भएको मान्छे हो दादा, म काम गर्छु टुरिज्मको लागि, भोलिको दिनमा दार्जिलिङलाई बचाउनु लागि, दार्जिलिङको टुरिज्मलाई बचाउनु लागि चाहिँ हामी अगाडि आउँछौँ, युथ अगाडि आउँछौँ दाजु, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्दाखेरि चाहिँ मलाई आँट आएको, हाम्रो प्रदीप अङ्कललाई आँट आएको, त्यसले गर्दाखेरि चाहिँ।
तपाईँहरूले अब जुन यो संस्था त खोल्नुभयो, आजदेखि सुरु पनि भयो, तपाईँहरूको संस्थाबाट खोलेपछि सर्वप्रथम ड्राइभरको हितको लागि चाहिँ तपाईँहरू फर्स्ट के चाहिँ काम गर्नुहुन्छ?
ज्यू ज्यू। हाम्रो फर्स्ट फोकस चाहिँ हेर्नुहोस्, अहिलेसम्म सबैकोबाट कम्प्लेन आएको सबभन्दा प्रथम चाहिँ के छ भन्दाखेरि टोकन छ। हामीलाई डे टु डे लाइफमा प्रब्लम दिने चिजहरूमा हामी फर्स्ट फोकस गरिरहेछौँ है। अब अहिलेसम्म तपाईँले देख्नु भएको छ कि टोकनले ड्राइभरको फ्यामिलीलाई पनि ह्याम्पर गरिरहेछ, किनभने उहाँहरूले आफ्नो काम छोडेर एउटा आफ्नो जुन चाहिँ घरको वाइफलाई, बाबालाई, बुढो मान्छेलाई पठाएर एउटा टोकन काट्ने होइन, त्यो चिजलाई चाहिँ अब हामी किनभने युजमा जति सक्दो लाग्छ हामीलाई त टोकनको युजै केही छैन जस्तो लाग्छ, किनभने त्यो हामीलाई भन्दा बाहिरकोलाई बेसी फोकस भइरहेछ टाइगरको टोकनले गर्दाखेरि। सो त्यो चिजलाई चाहिँ हटाइदिएको राम्रो भनेर त्यसको लागि चाहिँ हामी काम गरिरहेछौँ अहिले।
फर्स्ट काम चाहिँ त्यो हुन्छ
हजुर, हाम्रोबाट चाहिँ त्यसको लागि पुस भइरहेको छ पुरै प्रकारले। यदि हामीले सायद यो चिजको लागि फ्रुटफुल रिजल्ट पाउने पनि वाला छौँ, त्यो पनि हटाइदिने पनि हाम्रोमा
ट्राफिक जामको लागि तपाईँहरूले के सोच्नु भएको छ, के तपाईँको अघि उयो छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो। हामीले अघि मिटिङमा पनि यही चिजको लागि हामीले सल्युसन्सको लागि सोचेको छौँ। हामीसँग युथ छ आजको दिनमा, र मैले मिटिङमा पनि त्यही भनेको छु, यदि भाइ तिमीहरूलाई दार्जिलिङमा कमाउनु छ भने चाहिँ हामीले यदि ट्राफिकलाई सल्युसन निकाल्नु हो भने चाहिँ आफै पनि ट्राफिकमा गएर त्यो सल्युसनमा पसेर चाहिँ आफूले पनि कतिवटा चिजमा चाहिँ काम गर्नुपर्छ। कुनै गाडीले जाम गर्दैछ भने आफूले हेल्प गर्नुपर्छ अगाडि। तपाईँहरूले पुलिसकै मात्रै के अरे नराम्रो कतिवटा भन्नुहुन्छ कि ट्राफिकले काम गरेको छैन, ट्राफिकले एकदमै राम्रो प्रकारले काम गरिरहेको छ। हामीले डे टु डे देख्छौँ। एसपी सर त झन् तपाईँको रोडमा हुन्छ, उहाँ त डिएसपी एसपी सरहरू त आएर रोडमा काम गरिरहेको हुन्छ, तर हाम्रो ड्राइभरहरू चाहिँ सिटमा बसिरहेको हुन्छ त्यति बेला। तर म चाहिँ भन्नु चाहन्छु अब चाहिँ हाम्रो पनि समय आएको छ, बाटोमा निस्केर तपाईँले पनि गाडी हटाइदिएको हुनुपर्छ त्यहाँनिर। यदि तपाईँको गाडीले जाम गर्दैछ भने तपाईँले साइड लगाइदिनुहोस्, या त बाटोमा राख्ने गाडीहरूलाई तपाईँहरूले अब पन्साउनुपर्छ त्यहाँनिर। यो चिजहरूपट्टि फोकस गरिरहेको छौँ हामीले त्यसको लागि।
ज्यामको समस्या त यस्तो पनि छ दार्जिलिङमा, अलिकति बाटो ठुलो बनाउँछ, गाडी राख्ने पार्किङ बनाइहाल्छ।
हजुर,
यो म्याक्सिमम् रोड पार्किङले गर्दा तपाईँहरूलाई जामको समस्या भएको जस्तो लाग्दैन? किनभने पासिङ त हुनु पऱ्यो नि त, त्यो गाडी राखिदिएको हुन्छ। यस्तोहरूलाई तपाईँले के सोच लिनुभएको छ तपाईँले?
तपाईँले भन्नुभएको चिजमा चाहिँ खासमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब सायद सिन्डिकेटको त्यसले गर्दाखेरि बाटोमा राख्ने चाहिँ त्यो भन्नुभएको होला होइन। सिन्डिकेटको आफ्नो उनीहरूको वेमा चलिरहेछ उनीहरू, तर मेन चिज चाहिँ मलाई चाहिँ लाग्छ हाम्रो दार्जिलिङमा ट्राफिक जाम हुनुको मेन कारण चाहिँ छ यो ठुल्ठुलो बसहरू राखिदिइरहेको हुन्छ, जुन चाहिँ बस चाहिँ दार्जिलिङको सिटीभित्र नपसेर चाहिँ हामीलाई लाग्छ त्यो बसहरू चाहिँ बाहिर रोक्नुपर्छ, किनभने दार्जिलिङ पहिल्यै कन्जेस्टेड छ। यति साह्रो कन्जेस्टेड भएको ठाउँमा जुन चाहिँ बसको साइज हुनुपर्ने will base कति भयो अङ्कल त्यसको
यसको त 142 होला,
दार्जिलिङमा हुनुपर्ने 131 हुनुपर्नेमा त्यहाँनिर अहिले यत्रो ठुल्ठुलो लामो बसहरू त्यहाँनिर साइज जुन चाहिँ रोडको साइज छ त्यो रोडको साइजको अनुसार बस चलिरहेछ।
131 हो।
अब त्यो बसले सोच्नुहोस् तपाईँले एक मिनट पनि यहाँनिर रोक्यो भने नि दार्जिलिङमा कतिवटा गाडी छ, 100वटा गाडी जाम लाग्छ, त्यसको पछाडि ताँत लाग्नु थाल्छ नि त। एक मिनटमा 100वटा गाडी जाम लाग्नु भनेको त तपाईँको त दार्जिलिङभरि नै ब्लक हो नि त, ब्लकेज क्रिएट गर्दैछ नि त। अन्त त्यो चिजलाई चाहिँ हामीले यदि सिलगढीबाट आउने बस हामीले बन्द गर पनि भनेको छैन, त्यो बसलाई चाहिँ तपाईँले दार्जिलिङ सिटीबाट चाहिँ बाहिरै रोकिदिनुहोस् भन्न चाहन्छौँ हामी चाहिँ। त्यसको लागि चाहिँ त्यस प्रकारले काम गर्दैछौँ।
तपाईँहरूले जुन चाहिँ इस्यु उठाइराख्नु भएको छ नि, गोर्खा चालक एकता सङ्गठनले पनि यही इस्युहरूमाथि फोकस गरिरहेको थियो, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पनि यही विषयहरूमाथि फोकस गरिरहेको थियो, काम गरिरहेको थियो।
हजुर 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 हजुर,
तपाईँहरूले पनि अब यही विषय सबै जोइन्टली एउटा भएर तपाईँहरूले गर्नुभएको भए राम्रो हुन्थेन?
होइन, मैले त्यही भनेको।
हामीले तपाईँले एक जुन चाहिँ कुरा भन्नुभएको त्यसको अघि पनि हामीले सल्युसनको लागि सोच्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी र हामी चाहिँ मिलेर नै काम गरेको हुन्छौँ। म यहाँबाट भनिदिन्छु पनि है अङ्कल, हामीले त्यही सोचेको छौँ, किनभने जोइन्टली नै काम गर्छौँ।
हामी जोइन्टली नै गर्छौँ,
हिमालयन कोअर्डिनेसन कमिटीसँगै नै काम मिलेर काम गरेर चाहिँ हामीले सायद उहाँहरूलाई पनि अब कतिजनाको साथ नभएर चाहिँ सायद त्यो देखेको होला, तर हाम्रोबाट चाहिँ जोइन्टली जान्छ जेसिसमा पनि।
फाइदा हुन्छ।
अब चाहिँ हामी जोइन्टली नै एट्याक गर्छौँ, चाहे त्यो ट्राफिकको सल्युसन्समा होस्, चाहे त्यो कुनै पनि चालकको माथि भएको अत्याचार र कुनै पनि अब यो कतिवटा रिगार्डिङ VLTD vehicle locating device भयो तपाईँको जुन चाहिँ इम्प्लिमेन्ट गरेको छ, त्यसको अहिलेसम्म केही हामीले त्यसको पनि रिजल्टहरू पाएको छैनौँ।
भिएलटिडीहरू
त्यो पासाङ दाजुले कहिलेदेखि बिचरा उहाँहरू त पर्खिरहेको हुन्छ हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको कमिटीहरू, तर अब चाहिँ समय आयो त्यसको रिजल्ट हामीलाई चाहियो। त्यो रिजल्टको लागि हामी जुन जग्गामा जानुपर्ने त्यहाँनिर पुग्नेछौँ। अब चाहिँ
कतिवटा ट्याक्सी गाडीहरू दार्जिलिङको नभएर बाहिरतिरबाट पनि अहिले पुरा हामीले देख्छौँ, बाहिर नम्बरहरू, अर्को स्टेटको नम्बरहरू चलाउनु सकि नसकी छ।
हजुर हजुर
यिनीहरूको लागि तपाईँले के सोच्नु? एउटा ट्राफिक जाम गर्ने यिनीहरू पनि एउटा माध्यम भइरहेको छ, किनभने उहाँले हिल्समा चलाउनु सक्दैन।
हजुर हजुर।
यस्तोहरूको लागि तपाईँले के सोच्नु भएको छ एउटा सरकारबाट?
अब हेर्ने छ भने कतिवटा हिल स्टेसन्सतिर एउटा रेस्ट्रिक्टेड एरिया पर्मिट भन्छ है, लाइसेन्समा आउँछ त्यो चिज, जुन चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ इम्प्लिमेन्ट भएको छैन। तर हामी त्यो चाहिँ चिजको लागि पनि काम गर्नु लागि चाहिँ अगाडि मैले अस्ति पनि कुरा गरिरहेको छु हामी दाजुसँग कि रेस्ट्रिक्टेड एरिया पर्मिट चाहिँ कतिवटा जग्गामा चाहिँ हिल स्टेसनमा चाहिँ लागू हुनुपर्छ र हाम्रो दार्जिलिङलाई चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ, किनभने हाम्रो एउटा त सिटी सानो छ, त्यही माथि बाहिरको गाडी आउँदाखेरि उनीहरूलाई बाटो थाहा हुँदैन, उकालोमा कहाँ रोक्नुपर्छ, कसरी उठाउनुपर्छ, त्यो चिजहरू सबै उनीहरूलाई गाइडेन्स हुँदैन। त्यो गाइडेन्सको लागि चाहिँ रेस्ट्रिक्टेड एरिया पर्मिटले चाहिँ सायद दार्जिलिङमा चाहिँ एकदमै राम्रो काम गर्नेछ भनेर मलाई आशा लागेको छ त्यसमा चाहिँ।
जुन चाहिँ तपाईँहरूले आज कमिटी बनाउनु भयो, नयाँ नयाँ एउटा सङ्गठन बनाउनु भयो, यसको फुल फ्लेजेड कमिटीमा कतिजना हुनुहुन्छ र कि यो अपोलिटिकल हो या त कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड?
हजुर हजुर। यो पोलिटिकल चाहिँ एकदमै छैन।
संविधानै
हाम्रो संविधानमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले इन्डिपेन्डेन्टली बसौँ भनेर हामीले विचार गरेर यो सबैजनाको रायमा चाहिँ हामीले इन्डिपेन्डेन्ट एउटा एसोसिएसन खोलेको हो र भोलिको दिनमा कुनै पनि
मेम्बर्स
मेम्बर्सहरू यदि अरू पोलिटिकल पार्टीतिर इन्भल्भ हुनु चाहन्छ भने उहाँहरूको व्यक्तिगतमा त्यो डिफ्रेन्ट हो, तर ब्यानरमा कसैले पनि हाम्रो सङ्गठनलाई चलाउनु पाउँदैन।
कतिजनाको कमिटी छ तपाईँहरूको?
हाम्रो अहिले फिलहाल हामी कतिजना भएको थियौँ?
25 जना।
25, 25 जना। हुन्छ, thank you.